अनि कति दिन बादमा चाहिँ कसले कसरी सम्पर्क गरेर दाजु हरायो भनेर चाहिँ कसरी यकिनको साथ भन्नु सक्यो?
दुई दिन के अरे 2 दिनसम्म मैले नि कल गरिनँ। प्रायः जस्तो ससुराली जाँदाखेरि अब कल गर्नुहुन्न थियो, म पुगेँ भनेर चाहिँ खासै गर्नुहुन्न थियो। त्यही बानीले हामी चाहिँ माथि नै पुग्नुभयो होला सायद भनेर सोच्यौँ। अनि हामीले सम्पर्क गरेनौँ। अब भाउजूले के गर्दै हुनुहुन्छ भनेर फोन गर्दाखेरि चाहिँ मैले सोद्धाखेरि चाहिँ छैन, त्यता माथि यता माथि त आउनुभएको छैन दाजु त भन्नुभयो। अनि चाहिँ अनि माथि अन्तै कहाँ जानुभयो होला भनेर।
अनि मात्रै थाहा पायो दाजु चाहिँ नि कतै अन्तै गएछ भन्ने। अनि अन्त जस्तै बहिनी, अब बहिनीहरूको अनुमानमा चाहिँ दाजु अन्त जाने ठाउँहरू चाहिँ कहाँ थियो त?
अन्त त खासै त्यस्तो
सदा पहिले कहाँ कहाँ गइरहन्थ्यो?
खासै कहीँ पनि जानुहुन्न थियो, प्रायः जस्तो घरमै बस्नुहुन्थ्यो।
प्रहरीमा पनि अब निवेदन गरिसक्नुभयो, उहाँहरूले कस्तो खालको सल्लाह दिनुभयो?
होइन, उहाँहरूले सल्लाह राम्रै दिनुभएको छ। अब उहाँहरूको सल्लाह अनुसार अब सबै उहाँहरूकै जिम्मेवारीमा त छोड्नु भएन। उहाँहरूले अब खोज तलास गर्ने भनेको त्यही 40-50% हो, हामीले पनि 40-50% त खोज्नुपर्छ।
खोज्नुपर्छ।
उहाँहरूले सबै कहाँबाट देख्ने, गाउँघरमा कता बस्या हुन पनि सक्छ, गाउँघरतिर सबैतिर उहाँहरूको हुँदैन होइन। त्यही भइसकेपछि मिडिया मार्फत पनि गइदिए, मिडिया मार्फत भइदिए। अब आजभोलिको मिडियाको छ नि त जमाना, सबैले हेर्नुहुन्छ, ठिक छ।
जमाना हजुर, सबैको हात हातमा मोबाइल हुन्छ,
आन्टी तपाईँको बुहारी लिनु जान्छु नि भन्नु भएन, खै कहाँ जानुभयो, कहाँ गयो?
कहाँ गयो गयो है, मान्छे एकाएक हराइदियो। खास कस्तो थियो उहाँको चाहिँ नि आचरण बानी बेहोरा के थियो चाहिँ? त्यस्तो जाँडक्सी बढी खाने यताउता थियो कि
आएन। अब जाँडासित हल्का खाइन्थ्यो अब होइन, अब अलि सोझो सोझो केटा थियो।
दिमागी रूपमा कस्तो थियो? सोझो थियो, कसैले भन्दाखेरि कसैले फकाउँदा पनि मान्ने खालको हो कि क्या?
हजुर, सोझो सोझो केटा। अब यस्तो गरौँ भन्दा चाहिँ अब मान्ने खालको।
मान्ने खालको।
हजुर।
दाजु घरबाट निस्किँदाखेरि कस्तो खालको कपडाहरू लाएर निस्केको थियो?
कपडा सर्ट त्यस्तै सर्ट बुट्टे यस्तो फुलहरू भएको थियो।
कस्तो खालको सर्ट? फुल भएको सर्ट। अनि
अनि पेन।
के कपडाको प्यान्ट, जिन्सको प्यान्ट?
ससुराल गयो भन्छ, ससुराल गयो, ससुरालीबाट आउँछ, कसैले ल्याएर खाऊँ भन्दा कसैले पनि।
कसैले पनि छैन, मान्छे पनि छैन। यो भिडियो मार्फत के सन्देश दिन चाहन्छु दाजुलाई?
अब जहाँ हुनुहुन्छ होइन, जतै भए पनि अब घरमा चाहिँ आइदिए राम्रो हुन्छ भनेर फोन गरिदिनु होला।
आइदिनु, नभए घरमा फोन गर्नु होला होइन, परिवारहरू सबै चिन्तित छन्।
सबै चिन्तितै छौँ।
यो भिडियो हेर्नुहुनेले कतै मैले यो भिडियोमा त उहाँ जुन हराएको व्यक्तिको फोटो मैले लगाएको छु, त्यो फोटो कतै फोटो अनुसार मिल्ने कोही व्यक्ति तपाईँले देख्नुभयो भने नजिकको प्रहरी चौकीमा खबर गरिदिन सक्नुहुन्छ, नत्र चाहिँ नि डाइरेक्ट हामी यहाँको पनि नम्बर राख्नेछौँ, त्यो नम्बरमा पनि तपाईँले कल गरेर हामीलाई सहयोग गर्नुहुनेछ।
धेर जस्तो यहाँ सुत्नुहुन्छ।
ए ऊ भाइ चाहिँ जुन हराउने भाइ,
यहाँ कहिले यहाँ दाजुभाइ नै सुत्छन्, कहिले यता।
दाजुभाइ भनेपछि कतिजना दाजुभाइ छ?
तिन भाइ।
3 भाइ। साथीहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ म छ्थरजोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को खोप्ताक भन्ने ठाउँमा आइपुगेको छु र खोप्ताकको यो चाहिँ एकदमै यो धनकुटाबाट आएको सडक कालोपत्रे पिच बाटोको यो चाहिँ लास्ट पोइन्ट हो, यहाँ अन्तिम यहाँ पोइन्ट छ र यहाँदेखि उता पारिपट्टि चाहिँ पिपल डाँडा, यहाँदेखि उँधो गाउँ बस्ती छ चाहिँ नि। यो चाहिँ एकदमै खोप्ताकको अन्तिम सिमाना है, अन्तिममा। अनि त्यसै गरी यहाँ एउटा सूचना हामीले प्राप्त गरेका छौँ, 9 दिनदेखि एकजना भाइ बेपत्ता भएको र भाइको खोजी कार्य भइरहेको र भाइको घर चाहिँ यहाँदेखि यो तपाईँहरू देख्न सक्छ, यो केराको बोटदेखि केही मासतिर घर रहेको छ र त्यो घरमा पनि अहिले गएर हामी त्यहाँको परिवारसँग सोधपुछ गर्नेछौँ। त्यसै क्रममा यहाँ बाटोमा हाम्रो दाजुहरू काकाहरू हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ। दाजु नमस्कार,
नमस्कार।
तपाईँ चाहिँ यहाँको स्थानीयवासी, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
हजुर, स्थानीय। हाम्रो शुभ नाम मेरो तेजबहादुर लिम्बू हो।
तेजबहादुर लिम्बू।
हजुर
अनि यहाँ चाहिँ तपाईँले घर बनाउँदै हुनुहुन्छ, तपाईँको आफ्नै घर हो यो?
हजुर हजुर,
आफ्नै घर भनेपछि तपाईँको यहाँ त गाडी सबै इबीहरू सबै आउँछ, यहाँ त स्टेसनै छ।
आउनुहुन्छ, आउनु।
अनि त्यही यो पछि अब दोकानहरू केही गर्ने प्रयोजनको लागि घर बनाउँदै हुन्छ होइन त, ए चियापानी।
हजुर, हल्का चियापानी।
अनि यो जुन अहिले यो एउटा एकजना व्यक्ति हराइरहेको छ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ नि आइरहेको छ, उहाँको बारे तपाईँले केही जान्नुभएको छ भने बताइदिनुहोस् न।
हजुर, यो केही यहाँ हामीले अहिलेसम्म थाहा छैन सर, किनभने हिजो केटाहरू माथि आउनुभएको थियो, अनि त्यसले गर्दा हामीले अहिलेसम्म केटाहरूसँग भेट भएको छैन, अनि हामीले कुरा गर्नु पाएको छैनौँ।
कुरा गर्नु। अनि खास त्यो भाइ कति वर्ष उमेरको हो?
अनि यहाँ यो 22 22-23 वर्षको हो। हजुर
22-23 वर्ष। उसको नाम चाहिँ के छ
यो खास नाम यहाँ सानो बहिनी हुनुहुन्छ त उहाँलाई सोध्न सकिन्छ होला, बोलाइदिँदा हुन्छ होला नि सर।
गाउँघरमा बोलाउने चाहिँ? ठिकै छ, म त्यहीँ पनि जान्छु।
ल
अनि यहाँ सुन्नु, उहाँहरू खास चाहिँ कहाँ जाने उद्देश्यले कहाँ गएको, कोसँग गएको र कसरी फर्किएन भन्ने कुरो चाहिँ तपाईँले के बुझ्नु भएको छ यो बारे?
अब हजुर अब केही यो कुरो बुझेन सर होइन। यो भनेको उनीहरूले ससुराली जाने भनेर जानुभएको मान्छे हो।
ए ससुराली गएको, अनि ससुरालीमा पुगेको कि नपुगेको?
हजुर। अनि त्यहाँ माथि हामीले अब नआएपछि बुहारी पनि आएन, ऊ पनि आएन। अनि फोन गर्दाखेरि यता माथि छैन भन्ने कुरा थियो। अनि हामीले अन्तै ठाउँ कता कतै होइन फोन कल गऱ्यौँ, छैन भन्ने कुरा भयो, कहीँ छैन।
गर्नुभयो, कहीँ छैन। अनि बुहारी चाहिँ कहाँ छ त? बिहे गरेको हो?
बुहारी बिहे गर्नुभएको नानी छ, अनि माथि नै छ, माइतमै छ।
बुहारी चाहिँ माइतैमै छ,
अनि बुहारी लिनु जाने कुरो हजुर
लिनु गएको, बुहारी लिनु जाने कुरो भएर गएको, तर उहाँ बुहारी भएको ठाउँमा पनि नपुगेको, यता आफन्त जन कसैकोमा पनि छैन, अनि बा केही पो भयो कि भन्ने चाहिँ तपाईँहरूको।
हजुर हजुर छैन। अनि यता अन्त ठाउँ पनि छैन। हजुर भन्ने हामीले अब यसो सोचाइ गरेर होइन हिजो अब माथि चौकीमा चौकी कार्यालयमा अब केटाहरूले जानु एउटा रिक्वेस्ट लगाइदिनु भनेर चाहिँ हामीले पठाएको हो।
ए प्रहरी चौकीमा पनि तपाईँहरूले निवेदन दिइसक्नुभयो मानिस हरायो भनेर, उहाँहरूले पनि खोजी कार्य गरिराख्नु भएको छ।
हजुर हजुर दिइसक्यो। अब हजुर भोलि पर्सि हामीलाई केही गाह्रो पर्छ, अब यसरी जाने मान्छे यति दिनमा नि आएन भनेर चाहिँ ल चौकीमा गरिसकेको।
ए गरी निवेदन दिइसक्नुभयो।
हजुर
खास कस्तो थियो उहाँको चाहिँ नि आचरण बानी बेहोरा के थियो चाहिँ? त्यस्तो जाँडक्सी बढी खाने यताउता थियो कि
आएन। अब जाँडासी त हल्का खाइन्थ्यो अब होइन, अब अलि सोझो सोझो केटा थियो।
दिमागी रूपमा कस्तो थियो? सोझो थियो, कसैले भन्दाखेरि कसैले फकाउँदा पनि मान्ने खालको हो कि क्या?
हजुर सोझो सोझो केटा। अब यस्तो गरौँ भन्दा चाहिँ अब मान्ने खालको।
मान्ने खालको।
हजुर
अनि तपाईँहरूको आशंका चाहिँ कस्तो छ? कसै साथीभाइले कतै जाउँ भनेर लिएर गयो भन्ने आशंका छ कि बा भवितव्य केही भयो कि दुर्घटना भयो कि भन्ने कि छ कि के छ तपाईँहरूको अनुमानित?
अहिलेसम्म त्यो छैन। अहिले हामी यहाँ कतै यहाँ हिजो चौकी जाने मान्छे छ नि राम्रो कुरो भएको छैन।
भएको छैन है।
अनि अहिले कुरा हुने कुरो छ। अब तैपनि यहाँ बोल्नु सानी तपाईँहरू यसो सोधखोज गर्नु न है।
ए हुन्छ, ल हस् त, धन्यवाद हजुरलाई।
ल धन्यवाद सर।
साथीहरू, अब चाहिँ हामी जुन हराएको व्यक्तिको घरतिर जाँदैछौँ। यसरी यो सडकदेखि अलिकति माथितिर केही घरमाथि चाहिँ घर रहेको छ। हामी त्यो घरतिर जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछु म उहाँको घरसम्मै। ल, केही दिन अगाडिदेखि हराएका व्यक्तिको यो चाहिँ घर रहेको छ, तपाईँहरूलाई म देखाउन लागिरहेको छु। र घरमा को हुनुहुन्छ अब घरमै पुगेर तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ हामी ठ्याक्कै जुन हराएको व्यक्तिको घरमा आइसकेका छौँ। घरमा यसरी ढोका लगाइएको छ, घरमा कोही पनि छैन है। ल, त्यसै गरी एकजना बुनु पनि आउँदैछ है। बुनु यो घरको हो?
म यही घरकै हो।
ए ल, उहाँ चाहिँ
म उहाँको अङ्कल हो म।
ए काका, त्यो सेवा रहे तपाईँलाई पनि।
हजुर, सेवा
के छ अनि सन्चो सुबिस्तै हुनुहुन्छ?
अहिले सन्चो सुबिस्तै भनौँ।
ए होइन, यो एउटा सामाजिक सञ्जालतिर हामीले विभिन्न फेसबुक पोस्टहरूमा पनि हेऱ्यौँ, एकजना भाइ हरायो भनेर होइन।
हजुर हजुर।
अनि त्यो हराएको घर चाहिँ कुन हो, हराएको व्यक्ति को रहेछ भनेर यसो बुझ्नको लागि आएको।
ए यहाँ उहाँ
यतै आउनुहोस् न, यतै।
खानापिना चाहिँ यहाँ खानुहुन्छ होइन? अनि
ए यो सुत्ने बस्ने चाहिँ यता माथि घरमा यो घर रह्यो होइन।
होइन, कहिले कहिले यता पनि बस्नुहुन्छ।
यो पनि ऊ त्यो जुन हराउने भाइकै घर हो, उसकै घर हो।
उसकै हो।
यो चाहिँ किचनहरू होइन।
हजुर, किचन जस्तो। हजुर
ए अनि यता चाहिँ यहाँ बहिनी होइन, कान्छी बहिनी।
हजुर, कान्छी बहिनी। हजुर,
ल,
उहाँ धेर जस्तो यहाँ सुत्नुहुन्छ।
ए ऊ भाइ चाहिँ जुन हराउने भाइ,
यहाँ कहिले यहाँ दाजुभाइ नै सुत्छन्, कहिले यता
दाजुभाइ भनेपछि कतिजना दाजुभाइ छ?
तिनजना।
तिन भाइ।
3 भाइ।
हजुर,
अनि उहाँ आज कति दिन भयो उहाँ चाहिँ नि तपाईँहरूबाट सम्पर्कविहीन हुनुभएको?
9 दिन 3 गते जानुभएको, हराउनु भएको 3 गतेदेखि घर नआउनुभएको।
3 गतेदेखि। बुनु यता आउनु। ए परिवारमा को को छ लु भन त?
परिवारमा दाजु, मम्मी, बुवा अनि भाउजू।
बुवा पनि हुनुहुन्छ, भाउजू हुनुहुन्छ। अनि दाजु चाहिँ हराएको अब सम्पर्कमा नआएको भनेको 9 दिन भयो। 3 गते हराएको होइन त? 3 गते गएको भनौँ न, हराएको नभनौँ।
3 गते हरायो।
खास कहाँ गएको?
खास त्यही त थाहा नभएरै हो।
अनि फोनहरू सम्पर्क गर्दा के भन्छ?
फोन चाहिँ थियो तर सिम बिनाको फोन भर्खर बनाउनु भएको थियो। अनि त्यो सिम बिनाको फोन मात्र बोक्नु भएको थियो, सिम लाउने कुरा चाहिँ थियो तर लाउनु भएको थिएन।
सिम लगाएको थिएन। त्यसो भने त नि उसलाई त नि फोन गर्दा त नि भेट्दै नभेट्ने रहेछ नि त, होइन त?
हजुर।
अब उसले चलाउने जुन नम्बर त्यो रहेन रहेछ।
उसको नानी पनि छ।
छ सानो ब्रदर।
ए साथमा नानी पनि छ?
नानी पनि
कति वर्षको नानी छ?
उहाँको भाउजूको
त्यस्तै 6-7 महिना पुगेको।
7 महिनाको नानी छ।
7 सायद न 6 महिना गिराएका नि
अनि त्यो नानी चाहिँ बाउसँगै होइन, आमासँग नानी छ।
आमासँगै छ।
खास यो कुरो अलिक बुझिएन क्या। यहाँ 3 गते दाजु भाउजूसँगै गएका?
होइन अगाडि
अह होइन, भाउजू माइतमै
भाउजू कहाँ थियो त?
माइ
हुनुहुन्छ।
भाउजू माइतमा, नानी पनि माइतमै होइन? अनि दाजु चाहिँ भाउजू लिनु गएको हो
हजुर
हजुर, त्यो 2 दिन हराउनुभन्दा अगाडि भाउजू लिने कुरा जानु ल्याउने कुरा हुनुहुन्थ्यो।
कुरा थियो घरमा।
अनि जाने भन्दै हुन्थ्यो, अनि जानु भएन नि। अनि त्यतिकै त्यस्तो घरमा केही नि भएको थिएन, झैझगडा पनि केही भएको थिएन, त्यस्तै आफै।
होइन। अनि बिहान जाने बेला चाहिँ के भनेर जानुभएको थियो?
बिहान केही पनि भन्नुभएको थिएन।
कतिखेर जानुभयो?
बिहान 11 बजेसम्म चाहिँ घरमै हुनुहुन्थ्यो मैले देखेको अनुसार। अनि हामी त्यतिकै आफ्नै काममा बिजी, अनि देखिएन। राति घरमा आउनुभयो होला भनेर हेरेको, सधैँ साथीहरूकोमा सुत्नु त जानुहुन्थ्यो तर घर फर्किहाल्नुहुन्थ्यो।
बिहान चाहिँ फर्किने कि राति नै फर्किने? बिहान, राति सुत्नु गयो, बिहान फर्किन्थ्यो साथीहरूकोबाट कहिलेकाहीँ।
राति कहिले त्यस्तो गर्नुहुन्थ्यो, कहिले कहिले मात्र, न त प्रायः जस्तो गर्नुहुन्न थियो।
अनि भनेपछि अब 3 गते गयो।
आथेका नुक्छ भाइ
त्यो जाने बेला बहिनीहरूलाई केही भन्ने, आमालाई पनि केही भनेन, म जाँदैछु ससुराली बुहारी लिनु जाँदैछु भनेन।
अह अह
अनि बहिनीहरूले चाहिँ कहाँ गएको होला भनेर अनुमान गर्यो त्यतिखेर?
त्यतिखेर त ससुराली जाने कुरा थियो त्योभन्दा अगाडि।
ससुराली नै गयो भन्ने अनुमान गर्यो।
त्यही सोचेर हामीले चाहिँ त्यही माथि जानुभयो होला भनेर सोचिरहेको थियो।
अनि त्यो बिचमा अनि अब तिमीले सोच्यौ अब दाजु ससुराली गएको छ भाउजू लिनु भनेर बिचमा सम्पर्क भएन, फोन टेलिफोन।
भएन।
अनि कति दिन बादमा चाहिँ कसले कसरी सम्पर्क गरेर दाजु हरायो भनेर चाहिँ कसरी यकिनको साथ भन्नु सक्यो?
2 दिन के अरे 2 दिनसम्म मैले नि कल गरिनँ। प्रायः जस्तो ससुराली जाँदाखेरि अब कल गर्नुहुन्न थियो, म पुगेँ भनेर चाहिँ खासै गर्नुहुन्न थियो। त्यही बानीले हामी चाहिँ माथि नै पुग्नुभयो होला सायद भनेर सोच्यौँ। अनि हामीले सम्पर्क गरेनौँ। अब भाउजूले के गर्दै हुनुहुन्छ भनेर फोन गर्दाखेरि चाहिँ मैले सोद्धाखेरि चाहिँ छैन, त्यता माथि यता माथि त आउनुभएको छैन दाजु त भन्नुभयो। अनि चाहिँ अनि माथि अन्तै कहाँ जानुभयो होला भनेर।
अनि मात्रै थाहा पायो दाजु चाहिँ नि कतै अन्तै गएछ भन्ने। अनि अन्त जस्तै बहिनी, अब बहिनीहरूको अनुमानमा चाहिँ दाजु अन्त जाने ठाउँहरू चाहिँ कहाँ थियो त?
अन्त त खासै त्यस्तो
सदा पहिले कहाँ कहाँ गइरहन्थ्यो?
खासै कहीँ पनि जानुहुन्न थियो, प्रायः जस्तो घरमै बस्नुहुन्थ्यो। अनि हात भाँचिरहेको थियो, अनि हात भाँचिएको हुनाले खासै कहीँ पनि जानुभएको थिएन।
अनि अहिले चाहिँ हात एकदम तन्दुरुस्त छ?
2 महिना भयो
तन्दुरुस्त, ब्यान्डेजहरू पट्टीहरू खोलेको छ?
ब्यान्डेजसँगै।
ब्यान्डेजसँगै हो।
ब्यान्डेजसँगै छ।
हजुर।
अनि ब्यान्डेजसँगै भएको मान्छे यसरी के हात कुजाएरै हिँड्छ?
यस्तोको यो तलपट्टि साइड कम्मरमा राख्ने अनि यसरी चाहिँ हिँड्नुहुन्थ्यो, यहाँको चाहिँ त्यत्तिकै खोलेर।
त्यसरी नै ससुराली गएको, ससुराली जान्छु भनेर जे जाने प्लान गरेको थियो गयो होला भन्ने बहिनीहरूको अनुमान होइन त?
ससुराली अगाडि 2 दिन अगाडि चाहिँ त्यस्तो थियो अनुमान। अनि त्यहाँदेखि चाहिँ सम्पर्क भएन त्यही दिनदेखि चाहिँ।
अनि भाउजूलाई चाहिँ तिमीले 2 दिन पछाडि कल गर्यौ होइन?
अनि
3 दिन कि 2 दिन पछाडि?
2 दिन।
2 दिन पछाडि कल गर्दाखेरि दाजु यहाँ आएको छैन भन्ने सूचना पायो। त्यस पछाडि कहाँ कहाँ कल गर्यो?
अनि त्यहाँ पछाडि फुपूहरूकोमा, फुपूहरू पर चाहिँ धनकुटा जिल्ला 24तिर एकजना हुनुहुन्छ, अनि एकजना उतै पर मार्से, अनि भएको फुपूहरू चाहिँ त्यहीँ हुनुहुन्छ दुईजना मात्र।
फुपूहरू कहाँ हुनुहुन्छ? ए अनि भाउजू चाहिँ कहिले गएको खास चाहिँ माइत?
भाउजू अस्ति गएको त्यस्तै खासै भएको छैन भन्दा नि एक महिना चाहिँ भयो होला।
एक महिना के घरको सल्लाहमै गएको माइत कि त्यस्तो कि घरमा बुढाबुढी झगडा गरेर इत्यादि त्यस्तो थियो थिएन?
अँ भाउजू त घरको सल्लाह। अह त्यस्तो केही नै भएको थिएन, त्यस्तो केही नै भएको थिएन।
त्यस्तो थिएन, सल्लाहले पठाएको भाउजूलाई माइत।
अँ
भाउजूको माइती कहाँ हो?
माथि जिर्घिम्ती।
जिरीखिम्ती माइती चाहिँ। अनि सबै आफन्तहरूलाई कल गरिसक्यो, अब आफन्त छैन। अनि माथि प्रहरी चौकीमा पनि निवेदन दिइसकेको होइन त?
अँ हजुर।
अनि के छ अहिले चाहिँ नि अब आफन्तहरू कसैकोमा गएको छैन होइन त? कहीँबाट आएको देखेको पनि थाहा छैन।
थाहा छैन।
अनि सिधुवातिर चाहिँ नि होइन अब कसैले आफन्तहरूले चिनेकोहरूले देखे देखेन रहेछ, कोहीबाट सूचना त्यस्तो आएको छ छैन?
त्यस्तो त कसैबाट नि आएको छैन।
आएको छैन है।
अँ हजुर।
खास दाजुको नाम चाहिँ के हो?
राजकुमार लिम्बू।
राजकुमार लिम्बू। भाउजूको नाम
भाउजूको सुषमा लिम्बू।
सुषमा, सुषमा लिम्बू। अनि अब के छ त यहाँ गाउँ टोलवासीहरू छरछिमेकीले चाहिँ अब हराइरहेको बेला चाहिँ खोजी कार्य कसरी गरिरहेको छ?
खोजी कार्य प्रायः जसो सबैले हराएदेखि चाहिँ हामीले खोजेकै छौँ।
जस्तै अब यस्तो घटना त छतरमा भइरहन्छ। अस्ति पनि एउटा माथि हामीले के अरे खम्बराज थापा चाहिँ नि हराएर चाहिँ नि लगभग 3-4 दिन 5-6 दिनको बादमा चाहिँ नि भेटाउन सफल भएका थियौँ। त्यसरी नै खोज्ने हो कि अन्तै गयो भन्ने आशंका छ बहिनीहरूलाई?
हामीलाई चाहिँ लाग्छ कतै जानुभएको छ होला जस्तो लाग्छ।
हराएको व्यक्तिको चाहिँ तपाईँ काका है?
साइला काका अङ्कल।
तपाईँसँग त केही कुरा भएको थियो होला नि त, म कहाँ जाँदैछु के गर्छु भन्ने कुरा हुन्थ्यो होला?
मसँग त्यो पनि थाहा थिएन, त्यो थाहा नभएको कुरो थाहा छैन नै भन्छ।
थाहा छैन है, केही भनेन तपाईँलाई पनि?
हजुर थाहा छैन। 2-4 दिन पछाडि पो कहाँ जानुभयो भन्दाखेरि ससुराल गएको छ भनेर नानीहरूले भन्यो।
ससुराली गएको छ भन्ने भयो, बुहारी लिएर आउँछ भन्नुभयो, ढुक्क चाहिँ अब आएपछि कसैले खाइन्छ रमाइलो हुन्छ भन्ने सोच्नुभयो।
हजुर
तर अब भतिजो यसरी एकाएक चाहिँ नि गायब भइरहेछ।
हजुर। यता उहाँ उसको आन्टी साइली उहाँ नै हो, उनीहरूलाई पनि सोद्धाखेरि पो खै
अनुमानमा तपाईँको अनुमानमा कहाँ गयो होला जस्तो लाग्छ?
केही नि गर्नु भएन,
कुनि ससुराल गयो भनेर उनीहरूले नै
हजुर,
भन्नु भएन, केही पनि गर्नु भएन।
भन्नुभयो।
केही भन्नु भएन तपाईँलाई पनि? काकी म यसरी फल्ना ठाउँ जाँदैछु भनेर पनि भन्नु भएन।
अँ भन्नु भएन।
अनि अहिले त अब पुरै होइन हराएपछि त अब घरमा चिन्ता हुन्छ,
अँ नि।
हजुर।
तपाईँहरू सबै चिन्तित हुनुहुन्छ,
अनि आन्टी तपाईँको बुहारी लिनु जान्छु नि भन्नु भएन, खै कहाँ जानुभयो, खै कहाँ गयो।
कहाँ गयो गयो है, मान्छे एकाएक हराइदियो,
त्यही त अब 2-4 दिन पछाडि सोद्धाखेरि पो यहाँ घरमा कहाँ गयो त्यो केटो भन्दाखेरि पो उनीहरूले भन्छ ससुराल गयो भन्छ। ससुराल गयो, ससुरालीबाट आउँछ आउँछ कसैले लिएर खाऊँ भन्दा कसैले पनि।
कसैले पनि छैन मान्छे पनि छैन, दुईतिरै बेपत्ता होइन त।
हजुर
तर तपाईँहरूले अब खोज्ने कार्यक्रम त गरिराख्नु भएको छ नि, आफन्त इष्टमित्र सबैमा खबर गरिसक्नुभयो।
हजुर। होइन यो खास गरी हामीले चाहिँ अब मूल घरमा हामी बस्यौँ होइन, यो 2-3 दिन अस्तिको दिन मात्रै मैले थाहा पाएको। तल जाँदाखेरि फोन गर्दाखेरि उनीहरूले भन्थ्यो लु चौधे छैन हरायो अरे, चौधे खोज्नु जानुपर्छ भनेर।
चौधे चाहिँ उसको घरको नाम हो, बोलाउने नाम
यो उसको जिस्काउने नाम चाहिँ चौधे,
जिस्काको घरमा होइन, घर गाउँमा बोलाउने एउटा न एउटा नाम हुन्छ नि त।
घर गाउँमा बोलाउने चाहिँ चौधे भन्थ्यो, छैन भन्दाखेरि त्यो कुरो आउँदाखेरि म लु अहिले आउनु म भ्याउँदिनँ, म सामान गर्दैछु भनेर तल पूजा गर्दै थिएँ म तल।
चौधे गायब भयो भन्ने कुरो आयो।
अनि त्यो भएर
अनि यो यताउता यो के धामी ज्योतिष सेतिष के के लगाउँछन् त्यस्तो देखाउनु भयो?
देखाएको छैन त्यो पनि।
त्यो पनि देखाउनु पर्दो रहेछ, किनभने माथि अब योभन्दा पहिलेको घटना हाम्रो खम्बा सिंहलाई त्यो टाढो गएको छैन यता उनी नै छ भनेर ज्योतिष कि नभए के बुढी बजाइ कि न केले भन्नुभएको थियो अरे, हो त्यस्तो देखाउँदाखेरि पनि थाहा हुँदो रहेछ होइन।
हजुर।
नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनुहोस्।
नमस्कार, म खेमराज लिम्बू, छतरजोरपाटी।
जुन यहाँ हराइरहेको व्यक्तिको तपाईँ के पर्नुहुन्छ?
म काका अङ्कल।
काकै पर्नुहुन्छ है।
हजुर,
तपाईँ पनि यहाँको छिमेकी हो कि अलिक टाढै छ तपाईँ घर?
थोरै अलिक मस्तिर हो, अब छिमेकी भन्नु पऱ्यो नि, वारिपारि सबै मेरो छिमेकी हो भन्नु पऱ्यो, वडा सदस्य भइसकेपछि।
थोरै मासतिर छ, छिमेकी वारिपारि छिमेकी नै। यो हराएको भन्ने खबर चाहिँ तपाईँले कहिले पाउनुभयो?
मैले त अस्तिको दिन मात्रै यो पनि।
अस्तिको दिनमा त्यो।
हजुर हजुर,
आज त 9 दिन भइसकेछ नि।
8-9 दिन भएर रहेछ।
9 दिन होइन भन्नु आज?
हो होइन, हिजै 8 दिन भनेर मैले पनि फेसबुकमा लगाइरहेको थिएँ, हिजै मैले लगाएको, आज 9 दिन भएछ भन्ने कुरा आयो।
आज ए तपाईँले लगाउनु 9 दिन भएछ होइन। अनि तपाईँहरूले के छ यसको के जानकारी पाउनुभयो अहिलेसम्म चाहिँ तपाईँले खोजी गर्दाखेरि?
होइन, यस्तो भयो तपाईँको खोजी कार्य भन्ने कुरो हिजो हामी प्रशासनमा गयौँ होइन, अनि प्रशासनमा अब उहाँहरूलाई अब यसो खोज तलास गरिदिनुहोस् है भनेर अलिअलि लगाइरहेछौँ।
हजुर
यो कुरो चाहिँ मलाई अस्तिको दिन मात्रै थाहा भयो क्या। फेरि अस्तिको दिन अब यहाँका भाइहरू, यो भतिजो कान्छो, उसको भाइ कान्छो, अनि तपाईँको मालदाईको छोरो होला होइन, सोमबारे भन्ने भाइ गएको रहेछन् वडा।
हजुर
अनि वडा कार्यालयबाट जाँदा फर्किँदा मेरो घरमा निस्किए, त्यतिखेर मात्रै थाहा भयो मलाई त। अनि पो ल ठिक छ, त्यस्तो हराएको भने अब एकचोटि प्रशासन जाउँ भन्ने कुरो भयो। अब यता आउँदै अलिअलि खोज तलास भयो होला, भयो। त्यस पछाडि त अब हराएको, अब पहिले त यस्तो भयो होला, उनीहरूको भनाइअनुसार ससुराली गएको छ भनेर ढुक्क परे घरका मान्छे।
ढुक्क पऱ्यो यहाँ घरको मान्छे,
ससुरालीबाट माथि, यहाँबाट माथि, माथिबाट फोन आउँदा लु आउनु भएको छैन भन्ने कुरो भइसकेपछि चाहिँ अब यता पनि छैन, अब हराएको गएको घरबाट निस्केको 8-9 दिन भएछ भन्ने कुरो आयो होइन, केही सूचना छैन।
केही सूचना छैन।
अनि त्यो हुँदै गर्दा पो समस्या त ल गम्भीर जस्तो छ, त्यही भएर
तपाईँहरूले प्रहरीमा पनि अब निवेदन गरिसक्नुभयो, उहाँहरूले कस्तो खालको सल्लाह दिनुभयो?
हजुर होइन, उहाँहरूले सल्लाह राम्रै दिनुभएको छ। अब उहाँहरूको अब सल्लाह अनुसार अब सबै उहाँहरूकै जिम्मेवारीमा त छोड्नु भएन। उहाँहरूले अब खोज तलास गर्ने भनेको त्यही 40-50% हो, हामीले पनि 40-50% त खोज्नुपर्छ।
खोज्नुपर्छ।
उहाँहरूले सबै कहाँबाट देख्ने, गाउँघरमा कता बस्या हुन पनि सक्छ, गाउँघरतिर सबैतिर उहाँहरूको हुँदैन होइन। त्यही भइसकेपछि मिडिया मार्फत पनि गइदिए, मिडिया मार्फत भइदिए। अब आजभोलिको मिडियाको छ नि त जमाना, सबैले हेर्नुहुन्छ, अनि ठिक छ।
जमाना हजुर, सबैको हात हातमा मोबाइल हुन्छ, छिटो चाँडो सूचना पुग्छ।
यहाँहरूले पनि मिडियाको सहयोग गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद पनि भन्न चाहन्छु म।
हजुर हजुर।
अहिले अब सबै मिडिया मार्फतै हो जानकार हुने होइन, त्यो भइरहँदाखेरि आजभोलि अब विशेष त अब नलाउँ भन्दा मिडियातिर नलाउँ भन्दा पनि यत्रो भयो हराएको होइन, लाउनु पर्ने
होइन, नलाउँ भन्दा पनि अब फेसबुक पेजहरूतिर विभिन्न छ्यापछ्यापी नै भइसकेको छ होइन।
भइसकेको छ।
अब सूचनाहरू सबै आइरहेको छ हराएको हराएको भनेर, त्यही भएर पनि हामी पनि त्यही सूचना हेरेर तपाईँहरू माझ आइपुगेको, तपाईँहरूलाई सहयोगमा टेवा पुगोस् भनेर नि हामी पनि आएको होइन।
हजुर
अनि त्यही भएर अनि अबको जस्तै अब माथि पनि अब तपाईँहरूले खोज्ने कार्यक्रम आफन्त इष्टमित्रमा सबै सकिसक्नुभयो?
लगभग सकियो। जे होस् आफन्त छर छिमेकी जहाँ जहाँ यहाँ नाता गोता हुनुहुन्छ नि उहाँहरू सबैतिर सम्पर्क भइसक्यो, नभएको कुरै आयो।
हजुर।
अर्को पहिले यहाँबाट काम गर्न जाँदा धरानतिर काम गर्दा रहेछन् ती भतिजो, अनि त्यता पनि सोद्धा सोद्धाखेरि लु यतातिर त छैन भन्ने कुरो आइसकेपछि लगभग अब के हो त भनेर नि हो यो।
अब तपाईँहरूको एउटा हुन्छ नि अब पारिवारिक आशंका चाहिँ के छ त्यस्तो?
होइन, आशंका त अहिलेसम्म त्यस्तो
ऊ व्यक्ति हराउन सक्ने व्यक्ति हो?
हराउने खालको चाहिँ खासै देखिएन।
मानसिक रूपमा कस्तो हुनुहुन्थ्यो?
मानसिक रूपमा त्यत्रो खराब पनि होइन, होइन ठिकै जस्तो लाग्यो मलाई, तन्दुरुस्तै हो, तन्दुरुस्तै हो।
मानसिक रूपमा पनि तन्दुरुस्त मान्छे, यस्तो जाँड निशा रक्सीहरू जाँडहरू खाने मान्छे हो, खाएर सदा पनि बाटोमै लडेर हिँड्ने मान्छे हो?
त्यो चाहिँ खान्थ्यो, हो खाने हो। बाटोमा लडेको सुतेको चाहिँ थाहा छैन है मलाई कि, कन्ट्रोलमा खाने मान्छे हो
थाहा छैन भनेपछि कन्ट्रोलमा खाने मान्छे। अब बाटोमै खाएर सुते लडे पनि भोलिपल्ट त छोड्छ चाहिँ देखिन्छ, उठेर आउनुपर्ने हो होइन।
देखिन्छ। अहिलेसम्म नआउँदाखेरि
त्यस्तो कुनै गाउँघरमा कोही साथीभाइ इष्टमित्रसँग रिसिबी थियो?
जो अब म अलिकति टाढाको मान्छे, मलाई त्यत्रो थाहा भएन, तर त्यस्तो रिसिभी गर्ने खालको मान्छे लाग्दैन थियो मलाई चाहिँ।
साथीभाइसँग एकदम मिल्ने,
जाँड खाए पनि कसैसँग हो हल्ला नगर्ने होइन, कसैसँग त्यस्तो झैझगडा नगर्ने खालको लाग्थ्यो मलाई चाहिँ, अब प्यारै थियो भन्नुपर्छ मलाई चाहिँ त्यस्तो लाग्थ्यो।
झैझगडा नगर्ने, सबैको प्यारै थियो भन्नुभयो होइन त।
अब अरूलाई उहाँहरूलाई कस्तो लाग्थ्यो, घरमा कस्तो वातावरण थियो त्यो चाहिँ थाहा भएन। अब जस बाहिर खाँदै गर्दाखेरि अब खान्थ्यो हिँड्थ्यो होइन, त्यस्तो नराम्रो बोल्ने मान्छे थिएन, लाग्दैन थियो।
अलिकति
यो यसरी बाहिर फेरो भन्दा पनि तपाईँले अघि भन्नुभयो धरानतिर काम गरेको, पहिले पनि यसरी धरानहरू अन्त अन्त ठाउँ गइराख्नुहुन्थ्यो काममा?
धरानमा चाहिँ काम गरेर आएको भन्थ्यो भाइ भतिजले, कति निकै बस्यो होला होइन,
2-3 वर्ष म
2-3 वर्ष उता बस्यो भनेपछि
1-2-3 वर्ष नै तल बसेर।
अनि त्यहाँदेखि यहाँ आएर बुहारी
बुहारी बिहे गर्यो?
ल्याएकोदेखि चाहिँ तल धरान बस्नु छाडेको हो।
ए बुहारी ल्याएपछि चाहिँ धरान नबसेर हुँदैन, अब परिवारसँग बस्नुपर्छ भनेर चाहिँ नि बस्नु थाल्यो।
सँगै बसौँ भनेर। हजुर
अनि एक्कासी बुहारी लिनु माइतको बुहारी गएको, एक्कासी लिनु जाँदा मान्छे नै गायब भइदियो।
हजुर हजुर।
त्यस्तो खासै उहाँ चाहिँ नि कतै उहाँको साथीभाइहरूसँग पो होला कि भन्ने शङ्का गर्न सकिन्छ होइन त।
भने अझै पनि अब छैन।
आफन्तमा छैन, साथीभाइ त अब धरान 3 वर्ष बसेको मान्छेसँग धेरैवटा साथी त बनेको हुन्छ, सायद त्यो पनि अनुमान गर्न सकिने रहेछ होइन त।
हो
भनेपछि अब पनि खोज्दा भेटिएन भने के छ तपाईँहरूको विचार?
अब अब पनि खोज्दा भेटिएन भने होइन, अब खोज्ने अब प्रयास त अझै जारी नै राख्नुपर्छ होइन।
के गर्नुहुन्छ तपाईँहरू? हजुर,
अब कसले तपाईँले भन्नुभयो होइन, पोखरा कतै जान्छु भने जस्तो कुरा गर्थ्यो अरू भन्ने जस्तो सुन्थेँ हो,
त्यो त अस्ति भदौको
भदौमा चाहिँ हो।
भदौको कुरा हो त्यो चाहिँ।
ए पोखरा त्यस्तो साथीभाइ त छैन होला खासै, को थियो होला
हुन्छ।
खोइ अब थाहा हो, त्यो थाहा नभएको।
त्यो थाहा छैन भन्ने कुरा आयो।
मलाई चाहिँ एकचोटि चाहिँ भोलि म पोखरा जान्छु अङ्कल भनेर भन्थ्यो भदौमा चाहिँ। अनि त्यहाँदेखि भोलिपल्ट चाहिँ फेरि निसा खाएर लुम्रो सुतिराखेको थियो। त्यस्तो हो त्यो कुरो चाहिँ।
उहाँको कस्तो हाइटहरू उचाइहरू कस्तो छ होलिया चाहिँ नि बताइदिनुहोस् न, तपाईँले के जान्नुभएको छ?
होइन हुलिया अब हाइट त्यति अर्को चाहिँ होइन, अब लगभग 5 फुटको हाराहारी।
अर्को होइन है, 5 फुटको हाराहारी। कस्तो कस्तो खालको वर्णको हुनुहुन्छ?
वर्ण त गोरो गोरो वर्णको, अनि अलिकति
गोरो वर्णको।
यहाँ नागरिकताबाट यता हो।
त्यस्तै हो, गोरो वर्णको नै थिए भनौँ न।
ए ल हस् त, तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि केही जानकारी दिनुभयो।
ल हस्।
र बाँकी अब यो भिडियो हेर्नुहुनेले कतै मैले यो भिडियोमा त उहाँ जुन हराएको व्यक्तिको फोटो मैले लगाएको छु, त्यो फोटो कतै फोटो अनुसार मिल्ने कोही व्यक्ति तपाईँले देख्नुभयो भने नजिकको प्रहरी चौकीमा खबर गरिदिन सक्नुहुन्छ, नत्र चाहिँ नि डाइरेक्ट हामी यहाँको पनि नम्बर राख्नेछौँ, त्यो नम्बरमा पनि तपाईँले कल गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्दै त्यसै गरी म यो जुन हराएको व्यक्तिको बहिनीसँग नै कुरा गर्न चाहेँ। बहिनी, अनि दाजु घरबाट निस्किँदाखेरि कस्तो खालको कपडाहरू लाएर निस्केको थियो?
कपडा सर्ट त्यस्तै सर्ट बुट्यो यस्तो फुलहरू भएको थियो।
कस्तो खालको सर्ट? फुल भएको सर्ट।
अँ अनि पेन,
अनि के कपडाको पेन्ट, जिन्सको पेन्ट?
जिन्सको पेन त लगाएको हुनुहुन्न थियो होला सायद, मैले खासै हेरिनँ, निस्केर म घरमा बिजी थिएँ, त्यही भएर त्यस्तै खासै हेरिनँ।
ओ सर्ट चाहिँ फुल बुट्टा भएको सर्ट छ है।
अँ फुलबुट्टाको।
यस्तो टोपीहरू क्यापहरू के लगाउँछ?
टोपीहरू केही लाउनुहुन्न, घडीहरू पनि अह अह त्यही मात्रै त्यो यस्तो हात पानीको ब्यान्डेज मात्र।
हात घडीहरू केही लगाएको छैन। अनि त्यो ब्यान्डेज बाँधेको छ होइन त, भनेपछि मर्केको हातमा त्यो ब्यान्डेज खोलेकै छैन है।
अँ ब्यान्डेज अह छैन, थिएन अस्तिसम्म चाहिँ।
अनि त्यस्तो ब्यागहरू सामानहरू के लग्यो दाजुले?
अनि ब्याग
दाजुको कोठामा हेर्दाखेरि कपडाहरू सबै लिएर गएको छ कि केही लगाएको छैन?
अह छैन, केही पनि लानु।
कति साह्रो कपडा लिएर गयो जस्तो लाग्छ बहिनीलाई?
मलाई लाग्छ त्यही लगाएको मात्र।
लगाएको मात्रै, एक सरो कपडा लाएर गएको छ होइन त, फेर्ने कपडा पनि यहीँ घरमै छ, कुनै लगेको छैन।
अँ हजुर। अँ यहीँ छ, कुनै नि लानुभएको छैन।
के भन्न चाहन्छौ त दाजुले यो भिडियो हेरिरहेको छ भने यदि दाजु चाहिँ नि कतै घर परिवारदेखि टाढा बसेर चाहिँ नि एक दुई दिन घुर्काएर नभए होइन बाध्यतामा बसेर बस्नु भएको छ भने यो भिडियो मार्फत के सन्देश दिन चाहन्छ दाजुलाई?
अब जहाँ हुनुहुन्छ होइन, जतै भए पनि अब घरमा चाहिँ आइदिए राम्रो हुन्छ।
आइदिनु, नभए घरमा फोन गर्नु होला होइन, परिवारहरू सबै चिन्तित छन्,
अँ फोन गरिदिनु होला। अँ सबै चिन्तितै छौँ घर परिवार।
एकदम खोजिरहेछौँ हामीले भनेर भन्न चाहन्छौँ होइन त।
हजुर। अँ अँ भन्नु चाहन्छु।
हस् त बहिनीलाई धन्यवाद।